लेखाका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ। नमस्ते।
म आज एउटा फरक परिवेशमा छुट्टै विषयवस्तु लिएर मेरो युट्युब च्यानल हरिदत्त शर्मा सुवेदी नामक अफिसियल युट्युब च्यानल मार्फत उपस्थित हुन गइरहेको छु। यसकारण पनि मेरो युट्युब च्यानल हरिदत्त शर्मा सुवेदी अङ्ग्रेजीमा छ, यसलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नको लागि अनुरोध समेत गर्दछु। आज हाम्रो साथमा मैले एउटा बाल प्रतिभा समीक्षा शर्माको अन्तर्वार्ताको साथमा उपस्थित भइरहेको छु। कृपया तपाईँहरूले यो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहुनको निमित्त म विनम्र अनुरोध गर्दछु। अब भने म समीक्षा शर्माको अन्तर्वार्ता लिन गइरहेको छु। तपाईँको नाम के हो?
मेरो नाम समीक्षा शर्मा।
तपाईँले कति कक्षामा पढ्दै हुनुहुन्छ र कुन विद्यालयमा?
म कक्षा 4मा र श्री नारायण सेकेन्डरी स्कुलमा पढ्छु।
तपाईँले सँग प्रतिभा पनि छ, के के प्रतिभा देखाउन चाहनुहुन्छ? तपाईँले गीत गाउन चाहनुहुन्छ? एउटा सानो गीत सुनाइदिनु न दर्शक श्रोताहरूलाई।
लेखाका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, पढ्न लेख्न मुस्किल छ। खानाका।
तपाईँले समीक्षा शर्माजी, तपाईँले दिनमा कति घन्टा पढ्नुहुन्छ?
1 घन्टा।
पढाइ भनेको पढ्न लेख्नको लागि तपाईँले कतिको ध्यान दिनुहुन्छ?
दिन्छु।
अनि तपाईँकोले नारायण उच्च माध्यमिक विद्यालयमा कक्षा 4मा पढ्छु भन्नुभयो र तपाईँको अहिलेको परीक्षामा नम्बर कस्तो आएको छ?
3 नम्बर।
अनि अरू जो कक्षामा धेरै नपढ्ने साथीहरू हुनुहुन्छ नि, नपढ्ने साथीहरूलाई के सुझाव दिनुहुन्छ? कक्षामा राम्रोसित पढ्न पर्छ भनेर सुझाव दिनुहुन्छ नपढ्ने साथीहरूलाई? तपाईँहरूले अब यसरी पढाइका साथसाथै अरू गीत गाउन बाहेक अरू के के काम गर्न तपाईँलाई आउँछ? के के काम गर्न आउँछ? अरू प्रतिभाहरू हुन्छ नि, जस्तै गीत गाउने, अरू चित्र बनाउने, नाच्ने, यस्ता मध्ये के के अरू गीत गाउन बाहेक अरू के के गर्न आउँछ?
चित्र बनाउन, नाच्न, गीत गाउन, पढ्न।
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
दिदी अनि मम्मी, बाबा अनि म।
दिदीले, बाबा, मम्मी, दिदीले के के गर्नुहुन्छ?
पढ्नुहुन्छ, लेख्नुहुन्छ अनि
भनेपछि दिदीले पढाउनुहुन्छ, बाबाले, दिदीले पढ्नुहुन्छ, बाबाले पढाउनुहुन्छ, मम्मीले नि पढाउनुहुन्छ हो?
पढ्नु।
हस्, तपाईँको यो आजको यो अन्तर्वार्ता कस्तो लाग्छ श्रोता, कृपया यो मेरो अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नको लागि नभुल्नुहोला।
म पनि केही भन्न चाहन्छु। बाबाको च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद।